फेसबुकमा पेज क्रिएट गर्नको लागि फेसबुकलाई ओपन गर्नुहोला, थ्री डटमा लाइनमा क्लिक गर्नुहोस्, त्यसपछि पेजमा क्लिक गर्नुहोस्। पेजमा क्लिक गरिसकेपछि यहाँनिर क्रिएट अ पेज लेखेको छ, क्रिएटमा क्लिक गरेर यहाँनिर तपाईँको गेट स्टार्ट भनेर लेख्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले पेजको नाम लेख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो पेजको नाम के राख्न चाहनुहुन्छ, मैले यहाँनिर आफ्नो नाम राखिदिएँ, तपाईँले जस्तोसुकै नाम पनि राखेर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँको यस्तो क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ हैन। यहाँनिर जुनसुकै क्याटेगोरी तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर पर्सनल ब्लग राखिदिएँ। ओके, नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि फेरि यहाँनिर अर्को इन्टरफेस खुल्छ तपाईँको। यहाँनिर नेक्स्ट गरिसकेपछि यहाँनिर हाम्रो क्याटेगोरी सिलेक्ट भइसकेको छ। त्यसपछि म नेक्स्ट गरेँ है। तपाईँको अलिकति नेट डाउन छ। त्यसपछि यहाँनिर वेबसाइट छ भने तपाईँले वेबसाइट राख्नु, नत्र स्किप गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईँले कभर फोटो र प्रोफाइल फोटो राख्नुपर्ने हुन्छ। कभर फोटो र प्रोफाइल फोटो राखेर तपाईँले यहाँनिर सेभ गर्नुहोला। म यहाँनिर प्रोफाइल फोटो राख्न गइरहेको छु। ओके, यहाँनिर ग्यालरीमा भएको फोटोहरू आयो। त्यसपछि यहाँनिर तपाईँले एउटा फोटो सिलेक्ट गरेर राख्नुहोला है। म यहाँनिर फोटो सिलेक्ट गरेर डन गरिदिएँ। तपाईँको पनि यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि हाम्रो यहाँनिर लगभग थ्री डटमा क्लिक गरेर तपाईँले एडिट पनि गर्न सक्नुहुन्छ। सम्पूर्ण चिजहरू यहाँ आफ्नो पेजको एडिटहरू गर्न सक्नुहुन्छ। तपाईँ कहाँ पढ्नुहुन्छ, तपाईँ सिङ्गल, रिलेसनसिप होइन, तपाईँको होइन सब के के छ तपाईँले यहाँनिर सबै चिजहरू यसरी पेज क्रिएट गरेर राख्नुहोला है। ओके, सजिलो छ। तपाईँले यसरी पेज क्रिएट गरेर सजिलोसँग मोनिटाइज गर्न सक्नुहुन्छ। Thank you so much.